दराज अनलाइनबाट सामान मगाउँदाखेरि एउटा चाहिँ नेपालभित्रैका सेलरहरूबाट पनि सामान तपाईँले लिन सक्नुहुन्छ भने अर्को चाहिँ नेपालभन्दा बाहिरको सेलरहरूबाट पनि सामान तपाईँले दराज अनलाइन मार्फत मगाउन सक्नुहुन्छ। दराज अनलाइन मार्फत विदेशबाट मगाउनेलाई क्रस बोर्डर भन्दो रहेछ भने र नेपालभित्रको सप्लायरले अथवा सेलरले बेचेको बेच्ने सामान र तपाईँले दराजबाट मगाउनु भयो भने त्यसको प्याकेटबाट थाहा हुँदो रहेछ। यदि तपाईँले नेपालभित्रकै सेलरसँग सामान किन्दै हुनुहुन्छ दराज मार्फत भने यस्तो प्याकिङमा आउँदो रहेछ यो कलरको। यदि तपाईँले दराज मार्फत किन्नुभएको छ अनलाइन, दराज अनलाइन मार्फत किन्नुभएको छ र क्रस बोर्डर अथवा विदेशबाट आएको छ सामान भने यस्तो प्याकेटमा आउँदो रहेछ व्हाइट कलरमा। त्यो चाहिँ मैले बाहिरबाट मगाएको, तर नेपालभित्रमै रहेको सेलरबाट लिँदाखेरि तपाईँको 3देखि बढीमा एक हप्ता, 3देखि एक हप्ताको बिचमा सामान आइपुग्छ, ढिलोमा एक हप्ता हो। क्रस बोर्डर अथवा बाहिरबाट मगाउनु भयो, दराज मार्फत विदेशबाट मगाउनु भयो भने कम्तीमा 1.5 महिना जस्तै लाग्दो रहेछ कि 1देखि 1.5 महिना। तर यो चाहिँ लगभग लगभग 3 महिनाभन्दा पनि बढी भयो। म त यो सामान आउँदैन होला, अर्डर भयो, मेरो पे पनि भइसक्यो, तर सामान आउँदैन, अब यत्तिकै भयो भन्ठानेको थिएँ। तर 3 महिनापछि बल्ल आयो यो सामान। मैले आश मारिसकेको थिएँ, मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ, मैले एसएसडी कार्ड मगाएको थिएँ, जम्मा 2500 रुपियाँमा 4 टेराबाइटको मगाएको थिएँ भने जुन नेपालभित्रकै यसरी पहेँलोमा आउने नेपालभित्रकै सेलरबाट लिँदाखेरि 1 टेराबाइटको लगभग 5000 पऱ्यो भनेको थियौँ। 4 टेराबाइटको चाहिँ 2500मा मैले बाहिरबाट मगाएँ, तर नेपालभित्रकै सप्लायर अथवा सेलरबाट लिँदाखेरि 1 टेराबाइटको नै 5000 पऱ्यो भनेको थिएँ। तर यो 32 टेराबाइटको पनि मैले मगाएको थिएँ, तर त्यो आउँदैन कि जस्तो लागेको थियो। पैसा त गइसक्यो, अब बाहिरतिरको के हो कसो हो भन्ने लागेको थियो। अब एक दिन दराजको अफिसमा गएर, दराज हबमा गएर चाहिँ सोध्नु पऱ्यो यो के हो, सामान आउने हो कि नआउने हो, पैसा त काटिसक्यो तर चाहिँ 3 महिना बित्न लागिसक्यो, आएको छैन भने यहाँ डेटहरू हुन्छ कि हुँदैन हेर्छु ल, तपाईँ डेट पनि हेरेर मिल्छ भने। डेट 2024 9/30मा चाहिँ उसले 9/29मा मैले मगाएको रहेछु, 3 महिना त होइन 2 महिना जति भयो भनौँ, 9/29मा मगाएको रहेछु, अर्डर गरेको रहेछु होइन, 29मै रहेछ, सेप्टेम्बर 29, अक्टोबर 29, नोभेम्बर 29, अक्टोबर 29, नोभेम्बर, 2 महिना हुन लागिसकेको छ, करिब करिब 2 महिनामा चाहिँ आउँदो रहेछ। अझ कुनै दुईवटा त अझ आउनै बाँकी छ, बल्ल सिफ्ट हुँदैछ अरे एउटा चाहिँ, अर्कोको त के छ थाहा पनि छैन है। टाइम चाहिँ एकदमै लाग्दो रहेछ, सस्तोमा आउनु त सस्तोमा आउने रहेछ, टाइम भ्यालु अफ मनी चाहिँ महँगो पर्न जाँदो रहेछ। सानो सानो सामान छ, घर वरपरको पसल नजिकै पसल छ भने बरु पसलै गएर लिन तपाईँलाई सस्तो पर्ने भयो, किनभने तुरन्त प्रयोग गर्न पाउनुहुन्छ। दराजबाट मगाउँदा 2देखि 3 दिन, कम्तीमा 3 दिन त लगाउँछ। बाहिरको लिँदाखेरि त, बाहिरको मगाउँदाखेरि त झन् 2 महिना भइसक्यो, अब 2 महिनामा बल्ल आइपुग्यो, म त आउँदैन होला भन्ठानेको थिएँ। दुईवटा चाहिँ आयो, अस्तिको एसएसडी कार्ड चाहिँ दुईवटा सामान चाहिँ 1.5 महिनामा आयो, तर यो चाहिँ 2 महिना, म त आउँदैन, के भयो कसो भयो बुझ्न जाउँला भनेको थिएँ, आउँदो रहेछ भनेपछि अझ दुईवटा सामान मगाउँदैछु, कहिले आइपुग्ने थाहा छैन। समग्रमा मैले भन्न खोजेको के हुन्छ भने नेपाल दराज अनलाइनबाट सामान मगाउँदाखेरि तपाईँको सप्लायर अथवा सेलर चाहिँ दुई किसिमको हुँदो रहेछ, एउटा नेपालभित्रकै र एउटा नेपाल बाहिरको। नेपालभित्रको हो भने यस्तो प्याकिङमा आउने रहेछ, नेपाल बाहिरको हो भने मैले यस्तो प्याकिङमा पाएँ। अब नेपालभित्रकै सेलरले बेचेको चाहिँ 2देखि 3 दिन 5 दिन बढीमा एक हप्ताभित्रमा सामान आइहाल्दो रहेछ भने बाहिरको चाहिँ टाइम कम्तीमा 1.5 महिना, बढीमा 2 महिना लाग्यो, अझ कति दुईवटा त आउनै बाँकी छ, कति लाग्छ, त्यही हो भन्नु खोजेँ। अनि पैसाको कुरामा चाहिँ बाहिरबाट मगाउँदाखेरिको चाहिँ एकदमै सस्तो भयो। मैले अघिल्लो पटक रिभ्यू पनि हालिसकेको छु एउटा अनबक्सिङ गरेर। 4 टेराबाइटको एसएसडी कार्ड चाहिँ 2500मा पाएँ भने यहीँ लोकल सेलरबाट किनेको 1 टिबीको 4 टिबीको चाहिँ 2500मा पाएँ, यहीँ लोकलको चाहिँ 1 टिबीको चाहिँ 5000 पर्न गयो। पैसाको कुरामा चाहिँ सस्तो पर्दो रहेछ, सस्तो पर्ने रहेछ, तर सामान आउन चाहिँ धेरै टाइम लाग्ने रहेछ, त्यो भन्न खोजेको। अब तपाईँलाई एकदमै हतार छैन भने चाहिँ अब बाहिरबाट मगाउँदा धेरै राम्रो रहेछ, धेरै सस्तोमा पाइयो सामान, हेर्नु आउनु पनि आउँदो रहेछ है, आउनु रहेछ। अब यो 32 जिबी कि 64 जिबी, 32 टिबी कि 64 टिबीको चाहिँ एसएसडी कार्ड हो यो। दराज अनलाइनको यो अनबक्सिङ गर्ने भन्दा अगाडि मैले यो सामान यसरी आउँछ भनेर चाहिँ आजको भिडियो राखेँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया हाम्रो भिडियो हेरिसकेपछि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। आजको भिडियोबाट बिदा दिनुहोस्, नमस्कार।